Back to the second sea I go. Wait, is it me or do I just look smaller? Alright.
म छेत्रीको गीत भन्छु ल। म छेत्री, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ।
खाएर पुस्नु पर्दैन यो। लास्टै ढिला भएर अहिले 10 बजिसकेको छ भनौँ। सादा बसहरू पाइन्छ या पाइन्न थाहा छैन, त्यो पनि फिक्स थाहा छैन मलाई नि। साथी नि हिँडिसक्यो अगाडि नै, 5-10 मिनट भइसक्यो साथी गएको। म चाहिँ ड्रेस अब यस्तै छु। मैले खासै भन्नु गर्दाखेरि हर्नु आएको होइन, भर्खर लास्ट चिसो भइरहेको नि त, त्यही भएर ढिलो भयो कि थोरै थोरै ढिलो भयो। अनि त्यही भएर ड्रेसै मिलाएको छैन मैले, राम्रोसँग प्यान्टभित्र हालेकै छैन भनौँ। बेल्ट नि बिर्सेको यार, झन्डै यहाँ टाई लाइनै बिर्सेको के, हतार पतारले हुन्छ नि, अब दिमाग नै चेन्ज भएको भनौँ। फेरि मेरो झोलाको चेन त लगाएकै छैन, ऊ हेर्नु न ल, माकसम यस्तै जान लागेको म। हतारले पुरै बिर्सिदिएर आएको कि के गर्ने होइन, अब हतार हुन्छ नि त। ठ्याक्कै 10:30 भइसकेको छ भनौँ, अब 1 घन्टा नै लाग्छ। अनि त्यही भएर चैन लाउनै पऱ्यो। हेर्नु दाजुभाइ दिदीबहिनीहरू, चैन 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 पनि लाउने कसरी, राइट बसेर लाउनु पर्ने भयो। कपी किताबहरू मैले थाहा थियो कि के छ। अनि मेरो दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा साथीभाइहरू, welcome back to my channel। फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन। आज लास्ट चिसो भएको, भर्खर हर्नु आएको मैले फेरि होइन। आज हिजो शनिबार थियो नि त, त्यही भएर हिजो शनिबार टाइम भएन। आज नुहाएको त मार्क्स लास्ट ढिला भइदिएको, चिसो नि फेरि लास्टै चिसो भयो। खाना नि त्यति खाना नि मैले खाएको ठ्याक्कै कति बज्यो भन्दाखेरिमा अहिले 10 बजे खाएको। अनि त्यही भएर 10:30, 10 भइसकेको भनौँ। अनि ढिलो पुगिन्छ होला किनकि आज चेकिङ गर्छ होला कि फेरि सरहरूले नि, त्यही भएर सरहरूले नि चेकिङ गर्छ होला आज। बालहरू हेयरहरू अब हुन्छ नि, आइडी कार्डहरू चेकिङ गर्छ नि त। आइतबार भनेको विशेष आइतबार हो, सरहरू नि आइरहेको हुन्छन् धेरै चेकिङ गर्नको लागि। प्रायः सरहरू हुन्छ नि आइरहेकै नै हुन्छ। कसको जनता हो, हामीलाई नि बोलाइदिए त, इन्भाइट गरिदिए त हामी भोज खान आउँथ्यौँ नि त। टक्क कोट सोट लगाएर सब गइदिरहेको छन् उतातिर। ल जानु पर्थ्यो, हामीलाई इन्भाइट गर्दैन को को, अब आफ्नो गाउँतिर भए चाहिँ त्यो गइन्थ्यो होइन। कोट लगाएर जाँदै हुनुहुन्छ हाम्रो अङ्कलहरू माथि। आहा कम्ता रमाइलो हुन्थ्यो अब बिहेको बेला है, कसम बिहेको बेला हो कि रमाइलो हुने भनेको, अघि पछि कहिल्यै हुन्न खासै भन्दा भन्नुपर्दाखेरिमा। अङ्कलतिर पछाडि आउँदै हुनुहुन्छ। मेरो बस लास्टै ढिलो भइसकेको छ भनौँ। हर्न आएको फेरि त्यस्तै भयो कि अहिले। माकसम मैले के भन्छ होइन, बेल्ट नै छुट्याएकै थिएँ, चैनको झोला लाउने, चैनको झोलाको चैन लाउने पनि छुट्याएको थिएँ हतारले गर्दाखेरिमा। लास्ट हतार भइसकेको रहेछ। अनि हेर्नु त्यो मुखमा तेल सेल केही लगाएको छैन, भ्यासलिन भ्यासलिन केही घसेको छैन कि, अनि त्यही भएर फटाफट दौडेर आएको। अहिले भइसकेको भनौँ यहाँ 10, 10:30 के भएको हो, लास्ट चिसो हो कि हर्न आएको। फेरि हिजो टाइम भएन, हिजो उता साथीकोमा गएको थिएँ, उता के भन्यो ड्रेस ल्याउनु गएको थिएँ मेरो साथीलाई, गौतम भन्नेले मेरो कलेज छोडेको थियो नि त, त्यही भएर लास्ट हतार भएको थियो कि, हतार भएर के गर्ने होइन। देखिरहेको कि मा बालहरू के भन्ने यार, तेल नघसेर यस्तै हुन्छ कि बालहरू हेर्नु, हतार पतारले गर्दा यहाँसम्म पुग्यो। फेरि मेरो साथी नै छैन यहाँ, कोही छैन बस स्ट्यान्डमा, सब कोही छैन यहाँ, महिलाहरू आन्टीहरू मात्र हुनुहुन्छ, आन्टीहरू मात्र हुनुहुन्छ। म यहाँनिर छु भने बसहरू कुदिरहेको छन्, लास्ट पान भयो फेरि। मास्क किन लाउँछु भन्दाखेरि उतातिर लास्ट धुवा हुन्छ कि, कहाँ भन्दाखेरिमा उता वसुन्धरा साइडमा, अनि त्यही भएर मास्क लगाएर जान लाग्यो, किनकि सर्दी पनि लागेको छ नि त मलाई, लास्टै सर्दीले मारिरहेको छ कि लास्ट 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 हुन्छ नि चिसोले नि एउटा। फेरि तातो पानी कहिले खाइन्न कि, खाएपछि त्यही स्कुलमा नै खाइन्छ कि तातो पानी, कलेजमा भनौँ न। सर्दी लाग्न लाग्छ कि भर्खर भर्खर स्टार्ट हुन लाग्छ भनौँ, पछि लास्ट च्याप्छ कि सर्दीले, त्यही भएर मास्क लाउनु पर्छ नि त, अरू त्यही भएर। बस आएको थियो भर्खर, म चाहिँ जाने साझामा, फेरि सबैले कलङ्कीको बसमा हालिसकेको छ कि, ऊ कलङ्कीको बसमा छिराइसकेको छ, अनि साझा पछाडितिर आउँदैछ भनौँ।
म्युजिक चाहिँ दामी बजाएको छ दाङ, यसको नाम के हो मलाई थाहा भएन यार। आहा लास्ट चिसो भइरहेको छ फेरि। सादाले स्लोली कुदाइरहेको छ कि, एकदम स्लोली हुन्छ नि, कति स्लो कुदायो क्या बसहरू। अनि कलेजमा के भइरहेछ भन्दाखेरिमा आजभोलि कलेजमा मोबाइल लिन दिइरहेको छैन, मोबाइल बाहिर राखिरहेको छ रिसेसनमा। रिसेसनमा राख्यो नि के गर्नु, अनि भित्र लगेपछि त सानो सानो भिडियो बनाइराखेको नै हुन्छ म, भित्र लगिन्न मोबाइल। त्यही भएर ब्रदरले चेक गर्नुहुन्छ कि कडक पारामा, अनि त्यही भएर रिसेसनमा राखिदिन्छु मोबाइल। भित्र लिएपछि त भिडियो सिडियो बनाएर चाहिँ म सानो सानो आवाज हुन्थ्यो क्लासभित्र। अनि त्यही हो, भित्र लग्न दिन्न आजभोलि, टाइट चाहिँ गर्छ हाम्रो ब्रदरले। अहिले चाहिँ चक्रपथमा छ हामी ठ्याक्कै। हाम्रो आन्टीको हातमा आइफोन हुँदा हुँदै मेकअप कस्तो दामी घसेको के आमा हुन्छ नि है। आइफोनले कता ब्युटी देखाउँछ, फेरि मेकअपले त झन् पुरै छोडिदिन्न। आन्टी उता साइडमा बस्नु भएको छ, मेरो मेकअप दामी घस्नु भएको छ कि हुन्छ नि, पुरै व्हाइटै व्हाइट देखिरहेको छ, हातमा त पुरै कालो छ कि। जस्ट आइफोन 14 छ हातमा भनौँ। आन्टी यो साइडमा हुनुहुन्छ, ऊ यहाँनिर हेर्न सक्नुहुन्छ। मेकअप दामी घस्नु भएको छ कि। आमाको बुद्ध, आमा बुद्ध म्युजिक आयो आज, धेरै पछि सुनियो यो म्युजिक नि। फाइनली पुगिसक्यौँ अब क्लासमा, अनि त्यही भएर क्लासमा हुन्न होला अब भिडियो सिडियो भने। अनि मोबाइल चाहिँ बाहिर स्टेसनमा राख्नुपर्ने हुन्छ। नानीहरू सब भेटिरहेको छन्। फाइनली म चाहिँ क्लासमा आज मोबाइलभित्र छिराउनु दिएको छ पालेले, हाम्रो ब्रदरले भनौँ, पाले नभनौँ होइन, हाम्रो ब्रदरले मोबाइलभित्र छिराउनु दिएको छ आज। मैले यहाँ खल्टीमा ल्याएको थिएँ कि, कोटको खल्टीमा, अनि ब्यागहरू चेक गर्छ नि त नत्र, त्यही भएर ब्यागको खल्टीमा होइन, यहाँ कोटको खल्टीमा ल्याएको थिएँ। अनि ब्रदरले चेक गरेन, मोबाइल सोधे मात्र थियो। अनि म थोरै ढिलो आएको थिएँ कि, त्यही भएर होइन। मैले फर्स्टमा त्यही त भनेको केटा, अनि सब पाले भन्छ रहेछ, पाले भन्दो रहेछ केटाहरूले नि। के हो भाइ? हेलो भाइ।
यो गाइस, ल ल ल दोस्त, तिमी बिपिएल खेल्न आएको किन? हो भन न,
हो भन न,
हो भन न। अब्दुल हिल्ला।
माथि म्याम आउनु भयो कि देखिन्छ नि त पुरै।
अब्दुल हिल्ला दोस्त, के रे मोटे के रे अब्दुल हिल्ला।
केटाहरू हाम्रो चाहिँ अब छ युनिट टेस्ट हुन लागेको छ है।
के भन न मोटे।
फाइनली हाम्रो युनिट टेस्ट छ नि त, म्याथको युनिट टेस्ट त फेरि आज गाह्रो छ। एक्स बाई बाई। काठमाडौँले जितिसकेको रहेछ, काठमाडौँले जित्यो अरे नि त केटा हो। बवाल। केटाहरू सब आइसक्यो, हल्ला मात्र गरेर खानु पछाडितिर। सरायो सरायो गाह्रो हुन्छ माको छ, मोबाइल लगेर त गाह्रो हुन्छ। तिमी त बच्चा त, तिम्रो त बच्चाको जस्तै भेष देखिन्छ भने हो के? बेसुङ्गा नि हेरेको छु मैले। हो के? उसको जुगाड छैन, मैले बेसुङ्गा नि देखाएको थिएँ कि, उसले बोला नि गरेको थिएँ मलाई, मैले बोलाएको क्यामेरा देखाएको थिएँ। हो के?
हेर्ने हो म बच्चा के हो हेर्ने हो।
सानो हुन्छ नि, फोटामा देखेको भने के।
सर फोन ल्याएको छ यसले।
सानो हुन्छ नि, भर्खरको यङ बाबुहरू। हेर्नु न, अनि त्यही हो, भिडियो बनाउनु पाइन्न किनभने नाइट हुन्छ नि त, नाइटमा केही देखिन्न कि यो। ल अहिले यस्तो देखिरहेको छ। अहिले चाहिँ बसमा छु ट्याक्क, यत्तिकै हुन्छ भिडियो बनाउनु। क्लासमा नि बनाउनु पाइन्न, खाली पिरियड थियो दुइटा फेरि, त्यही हो भएन भिडियो बनाउनु आज राम्रो, जस्ट यत्तिकैमा इन्जोय गरौँ होइन भिडियो। नमस्ते, म आएको छु आज टक्क हाम्रो यहाँ छ आज के हो विशेष हाम्रो यहाँ भाइहरू दाईहरू सबै यतातिर हुनुहुन्छ। हस्ते यहीँ छ न, हस्ते त्यो ऊ अफ गर्न, माथि टिभी अफ गर त, टिभी अफ गर्दैन। कस्तो क्युट नानीहरू, सेलरोटी आइसकेको छ पुरै आज यता। केटाहरू यहाँ हो नानी, के चाहियो बाबु? बाबुलाई के चाहियो हो? मेरो नानी क्युट नानी, भाइहरू सब यता। ल झगडमा। अनि त्यही हो, म चाहिँ आएको छु यहाँ दाइ, म महेन दाइ, म अनि यता हस्तिन छ यतातिर। हस्ते के छ, के हो बोल्ने होइन? हामीलाई छैन बाबर, अनि बाबर ल्याउनु पर्दैन खाना।
अब खाने बेला भयो।
हाम्रो लागि बाबर रहेछ नि यतातिर।
पुरी भन् बेच्ने बाबु
ल बाबु
हामीले कुरो खान्छ, कुरो
पुरो, ए पुरी, पुरी भन्न अनि के पुरो भन्दा है।
मेरो लागि पोरो हो क्या, हामी पोरो
ए कस्तो क्युटहरू नानीहरू छ। कति पढ्छौ तिमी?
के भन्दा
यहाँ आउनु अनि कति पढ्छौ?
एक
एकमा? कुन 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 कलेज, कुन स्कुल?
कुन स्कुल? ओम स्कुल।
ओम स्कुल भनेको कहाँनिर छ?
यही माथि लिएर आउनु।
ए ठिकै छ। अनि कस्तो चलिरहेको पढाइ?
राम्रै छ।
अनि यता को को बस्छ तिमी?
यता बाबा चाहिँ हुनुहुन्न, बाबा चाहिँ नेपालगञ्ज जानुभएको छ। अनि अर्को शनिबार आउनुहुन्छ बाबा चाहिँ।
ए अनि मम्मी हुनुहुन्छ यता?
मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मीले अर्कै मान्छे कोठा राखेको यता सुरुमा। बाबा मम्मी र म छुट्टै भइसक्यो। अनि बाबा चाहिँ यही छोराहरूसित बस्छ।
ए छोराहरूसँग। अनि मेरो दाइले भ्लग बन्द गरेर भन्दै हुनुहुन्छ, किन गर्ने होइन, भ्लगिङ is my life भन्ने जस्तो हो कि। अब ज्याकेट यस्तो तातो हुन्छ नि यो ज्याकेट त पुरै छोडिदिने।
आबा
के फुटा ल्याएको थियो? यस्तो तातो हुन्छ नि है ज्याकेट। गलबन्दी दिन मर्नुहुन्छ। दाइसँग बोल्नै मन थिएन, चिसोले त मेरो कान ठोकिरहेको थियो, गलबन्दी मागिरहेको थियो अनि दाइलाई, अनि दाइले गलबन्दी नै दिनु भएन यार। कस्तो क्युट नानी छ है। यहाँ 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 उता माथि टिभीमा हेर्नु परेन फेरि, आऊ अघि टिभीमा देखाएको थिएँ उसलाई, माथि टिभीमा हेर्नु पऱ्यो नि तिम्रो फेस कस्तो क्युट देखिरहेको छ है। उसलाई लजाएको ल है बिचरा, के बिचरा भने
यो बिचरा
भाइले को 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 बिचरा रे होइन। अन्त यो आएको छौँ यता। अनि आज दाइहरू हुनुहुँदैन थियो नि त, त्यही भएर रुममा। अनि त्यही भएर कहाँ आएको हामी दाइ, कहाँ आएको भनिदिनु न अब ग्राहकहरूलाई होइन, आफ्नै हो।
ऊ त्यो सानो फुचले भन्नु
यहाँ औ
भन्नु अझ
नारायण थानाको।
नारायण थान कुन ठाउँ बाबु?
भन भन भन।
हामी कुन ठाउँ आएको यता?
म त बाजुरा हो फेरि। म पनि बाजुरा।
उसको घर बाजुरा, हाम्रो नि बाजुरा नै हो भाइ।
बाजुरा वडा नम्बर 4 4 4 4।
हामी कुन ठाउँ आएको नानी?
तपाईँको पनि 4 है?
चुप केटा, अहिले चुप चुप चुप, नानीलाई बोल्नु फेरि।
हामीहरू बुढा नीलकण्ठ।
बुढा कुन ठाउँ?
नगर।
कुन ठाउँ? यो ठाउँको नाम थाहा होला नि?
थाहा छैन।
थाहा छैन?
मलाई थाहा छ BTS को फुल फर्म। बुढानीलकण्ठ तामाङ यसबाट के सुनामी सुनामी।
तामाङहरू बस्छ कि मगरहरू यतातिर पुरा? कति वर्ष भयो? 7 वर्ष।
तिम्रो नाम के अरे?
सुप्रिया।
औ सुप्रिया, सुप्रिया मल्ल ठकुरी।
सुप्रिया कस्तो मल्ल ठकुरी हो तिमी?
होइन, म छेत्री हो, छेत्री।
छेत्री हो, छेत्री।
म छेत्रीको गीत भन्छु ल।
बाँकी छ नि हाम्रो नानी।
म छेत्री, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ।
आहा यति नै हो?
यति त होइन।
कसको गीत हो यो भन न? अनि
या छेत्रीको।
छेत्री कसको गीत? कुन
मान्छेको।
अब कसको त्यो गीत गाउनेको नाम चाहिँ के?
त्यो गीत गाउनेको नाम रातो मान्छे।
रातो मान्छे होइन, गीत गाउने नाम।
मेरो
नानीले लास्टै खोकी लागेको छ
कसको रे? कसको? तिम्रो हो?
होइन? तिम्रो
पिरो छ।
दुर्गेश थापा भन्ने चिन्दैनौ?
रातो रातो खुर्सानी। कसले भने म?
हाम्रो लागि
हेलो गाइस,
हाम्रो लागि नै हो आएको हाम्रो लागि नै हो, हाम्रो लागि आएको।
आज हामीहरू खाने खाना मिठो छ हेर्नु गाइस।
ल यतै राखिदिनु न, हामीले ल्याउनु भएको छ हाम्रो लागि। ल धेरै धेरै धन्यवाद मेरो आन्टीलाई हाम्रो लागि हाम्रो लागि आइसकेको छ। हाम्रो आन्टीले ल्याएर मोहन दाइले स्टार्टिङ खानाको लागि स्टार्टिङ गर्नुभएको छ। म भ्लग बनाइरहेको छु। खाने हो नानी? आऊ पुरी खाने। कतिखेर खान्छ भने?
10।
कति बजी खान्छ तिमीहरू? हामीलाई फर्स्ट टाइम, हामी पाहुना जस्तै हो नि त, अनि फर्स्ट टाइम आएको, त्यही भएर।
कति बजे? हामीहरू 8-9 बजे। म 12 बजे। हामी 8-9 बजे।
दाइ त दाइ स्टार्टिङ।
म 12 बजे खान्छु गाइस।
बाबुहरू धेरै नबोल त, कति बोल्या तिमीहरू त?
म चाहिँ कतिवटा खान्छु? एकवटा जम्मा।
एउटा मात्र?
भोग्न लाग्दाखेरि
हामी नि स्टार्ट गर्ने होला, खानु पर्यो अब।
Oh, back to the second sea I go. Is it me or do I just look smaller? Alright, 250 ectoplasms.
खाएर पुस्नु पर्दैन यो। भर्खर पुछेर हाम्रो दाइले अझै पनि जाँदैन खाएर हेर्नु कति खाएको भने कि आमा। फाइनल्ली पेट भरिनासम्म पुरी खाइयो अनि पुरै फ्यामिली नै बस्दो रहेछ यता तल माथि हुन्छ नि अब। अन्त उतातिर बाबुहरू टिभी हेरेर आएको छन् भनौँ। पेट त टन्न भरियो, कस्तो बवाल थियो नि त, मिठो अझै पनि खाने मन थियो दाइ। मेरो पेट अब ठुलो भएपछि म धेरै खाइदिन्थेँ क्या, तर हल्का सानो पेट भएर हो कि आजभोलि हो, नत्र त म कत्रो खाइ पेट यत्रो भएपछि कहाँ छोड्थेँ र, पेट भरिनेसम्म खाइदिन्थेँ सबै भनेको त रमाइलो गरेको है। अन्त हेर्नु त्यही हो। अनि मेरो अब यहाँबाट निस्कनु पऱ्यो, खानासाना खाइयो, टन्न पेट भऱ्यो होइन। अनि त्यही भएर यहाँबाट अब निस्किँदै लागेको भनौँ। फाइनल्ली भाइहरू टिभी हेर्दैछन् नानीहरू गानै सुनिरहेको छन्। अरू त भिडियोको लागि अहिले टिभी छ नि त अगाडि, त्यही भएर अन्त मतलब छैन। अघि त कस्तो बोलिरहेको थिएँ है। त्यहाँबाट नि खाना खाएर आइयो। फ्यामिलीहरू, मेरो दिदी, मेरो अनि मेरो दाइ अनि मेरो हस्ते यहाँ। हस्तेले त चक्लेट चोरेको छ, भिडियो नि अपलोड भइहाल्छ तिम्रो त।
भाइरल।
चक्लेट खाइरहेको छ अहिले ऊ फेरि ल।